क्वाक क्वाक गराइदिउँ न एकलट। ल दाइ ल। यो चाहिँ एमाले चोक होला, यो चोकलाई चाहिँ एमाले चोक भन्छ। यत्तिको हुनु पऱ्यो नि नेपालमा बसेपछि कृषि प्रधान देशमा। यसपालि मेरो यहाँ साइतै परेन, के बिहे गर्नु होइन। Hello guys, welcome to my channel, it's me Anurodh. आज पनि अब आजको यात्रा मेरो धादिङसम्मको, घर जाँदैछु। अहिले चाहिँ म ठ्याक्क कलङ्कीमा शिवचटारमा। जाडो छ सिजन, न्यानो लुगा लाउन पर्यो टक्क। त्यसैले म चाहिँ अहिले ठ्याक्क तयार भइसकेँ। ट्याक्क जाडोमा चाहिँ डेल्टा बोट, न्यानो ट्र्याक, तातो ज्याकेट, त्यसपछि मास्क, अनि यो चाहिँ मेरो क्यामेरा होल्डर। जाडो छ, टोपी लाउन परिहाल्यो। अब एउटा हेलमेटभित्र टोपी लाउन पर्यो। टक्क यो टोपी लगाएर, सानो ब्याग छ मसँग एउटा विल्सनको, यो ब्याग पछाडि भिर्छु। त्यसपछि साथमा छ मेरो रोयलको हेलमेट, डबल भाइजर, भित्र चाहिँ ब्ल्याक भाइजर छ, बाहिर ट्रान्सप्यारेन्ट भइहाल्यो। टक्क नाइटमा र डेमा लगाउनलाई पनि कम्फोर्टेबल छ, त्यति हेभी पनि छैन। अब निस्किनुपर्छ, तल बाइक रेडी छ, ट्याक्क हेलमेट लगाउने, झोला भिर्ने, त्यसपछि यहाँबाट सिधै धादिङ बेसीको यात्रा सुरु। अब यहाँबाट चाहिँ म निस्किनु पर्ने हुन्छ। ट्याक्क झोला भिर्छु। मसँग साथमा चाहिँ मेरो चाहिँ इन्स्टा 360 छ, अनि बाइकमा चाहिँ 360को लागि होल्डर, यो पनि एकदम राम्रो हुँदो रहेछ। यो चाहिँ एकदम मुभेबल छ, यो यसको यो जुन बाउन्ड छ त्यो मुभेबल पनि छ। यो ग्रिप चाहिँ ठ्याक्क ह्यान्डल बारमा अड्काउने, त्यसपछि ठ्याक्क भिडियो गर्नलाई चाहिँ राम्रो हुने रहेछ। अब मास्क लगाउन परिहाल्यो। त्यसपछि तातोसँग टक्क यहीँबाट हेलमेट लगाएर टक्क हेलमेट पनि भइसक्यो। यहाँ छ मेरो क्यामेरा होल्डर, ठ्याक्क क्यामेरा पनि यहाँ फिट गरेर क्यामेरा पनि लगभग फिट भयो केटा हो। अब यो म टाइट गर्छु, यो होल्डर लान परिहाल्यो। त्यसपछि यो क्यामेराको कभर, मेरो ग्लोभ्स, अब यहाँबाट काँडी, यसलाई चाहिँ टक्क टाइट छ। घर जान लाग्यो खाजा
हजुर खाइदिएँ।
ल अब चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। टक्क यहाँबाट चाहिँ अर्को एउटा धार्के निस्किने अल्टरनेटिभ छ, सीतापाइला निस्केर सीतापाइलाबाट चाहिँ भित्र छिरेर भीमढुङ्गा हुँदै धार्के निस्किने बाटो अर्को अल्टरनेटिभ बाटो भयो। त्यसपछि हाइवेको भयो।
अब अहिले चाहिँ खासै जाम पनि हुँदैन, त्यो भएर चाहिँ म यतैबाट जान प्रिफर गर्छु। कलङ्की चोक पनि ननिस्किकन म चाहिँ अहिले ठ्याक्क शालिग चोकबाट निस्केर महेन्द्र थार शालिग चोकबाट निस्केर ठ्याक्क यता भित्रको बाटो हुँदै एलआरआईको बाटो हुँदै दह चोकको बाटो हुँदै ठ्याक्क नागढुङ्गा चेकपोस्टमा निस्किन्छु। त्यो गरेपछि मलाई हाइवेमा निस्किन पनि परेन, सजिलो हुन्छ। अनि हाइवेबाट निस्केर जाँदा पनि हुन्थ्यो हुन त, तर यहाँबाट भित्र बाहिर निस्केर फेरि जाम पऱ्यो भने झ्याउ हुन्छ। पनि गाडी जाम गरेको जस्तो छ। तर यहाँबाट चाहिँ रिङ रोड निस्केर जाँदा पनि हुन्छ, यता पनि जाम छ जस्तो छ। म मेन रोडबाटै जान्छु, अब बाहिर निस्किहालेँ। जताबाट गए पनि उस्तै नै हो, अहिले चाहिँ खासै जाम हुँदैन यतिखेर, खासै जाम नहुने भएर त्यो जताबाट जाँदा पनि फरक पर्दैन। यो मेरो ब्यागको चाहिँ अलिकति सिटमा अडाउन पायो भने चाहिँ बोक्न पनि सजिलो, अलि हेभी नै छ नि त ब्याग, ल्यापटपहरू छ, बुकहरू छ। कुरेर पनि चर्को लाग्दैन। यहाँबाट चाहिँ म निस्केँ रोडमा। म चाहिँ ठ्याक्कै कलङ्की चोकबाट थोरै माथि निस्केँ, यहाँ यता तलपट्टि। अब यहाँबाट चाहिँ राइड सुरु भयो है त केटा हो हाम्रो। अब आरामले जाँदा ठिकै हुन्छ यहाँबाट। मजाले राइडमा नगएको पनि धेरै भइसक्यो। अस्ति भर्खर साथीहरूसँग मनोकामना चाहिँ एकचोटि गएर आएको, तर एकदम रस भयो त्यो दिन चाहिँ। हामी ठ्याक्कै यहाँबाट 2:30 बजे भन्दा पनि बेसी भइसकेको थियो निस्किँदा। 5 बजे उता चाहिँ केबल कार समात्नु पर्ने थियो, 5 बजेपछि त केबल कारै बन्द हुने रहेछ। चेकिङ छ, यता पनि चेकिङ उता पनि चेकिङ, सेक्युरिटी टाइट छ। तैपनि सुन चाहिँ कहाँबाट छिर्छ त केटा हो भन्यो भने छैन एन्सर। जे होस् हाइवे चाहिँ एकदम फराकिलो बनाउँदैछ अहिले। एकदम धेरै एक्सप्लोर गर्ने हो भने चाहिँ धादिङमा पनि एकदम, किनभने माथि हिमालीदेखि तल तराईसम्म छोएको जिल्ला हो होइन। त्यो हिसाबले चाहिँ यो एकदम घुम्ने ठाउँ छ। हाम्रो यो चाहिँ लेटेस्ट सुरुङ मार्ग अहिले बन्दै गरेको होइन। यो लगभग काम त सकिया नै जस्तो छ, तर खै किन यिनीहरूले नगरिराखेको हो भन्ने कुराले चाहिँ अचम्म हुन्छ क्या मलाई।
केटा छिर्नु छिरौँ न। ट्याक्क त्यहाँ माथि चाहिँ वालहरू छ, के भन्छ त्यसलाई, फलाम छिराउने अनि पहिरो रोक्ने। चाइनिजहरूले काम त गर्ने हो, तर खै अहिले यो धेरै नै ढिलो भयो यो ओपनिङ टाइम भन्दा पनि। यता पनि जाम, उता पनि जाम, जता पनि जाम, जामै जाम, गयो जाम नगए नजाम, के हो केटा हो। बाइकलाई चाहिँ जे होस् सजिलो छ। ओ भस्म के खेल भयो, के हो यस्तो धुलोमै परायो नि त। ल अब भिनाजु आउँदै हुनुहुन्छ, ट्याक्क चिया खान जानुपर्छ उता पर स्पेसल चिया पाउँछ। ग्यास स्यास चाहिने भएदेखि, भाँडाका आइटमहरू चाहिने भएदेखि सबै पाइन्छ यहाँ है केटा हो। ग्यास, थुन्से, ड्रम, यो के टायर, ए ल यो हाल्दै नि हुन्छ है बाइकमा चाहिँ केटा हो। खुद्रुके म्याट होइन, त्यसपछि पाइप, जाली, सबै सामान ल होलसेल रेटमा दिन्छ नि त अहिले फेरि। प्रेसर कुकर, डोरी, यो के हतियार हो, एभ्रिथिङ है एभ्रिथिङ सबै सस्तोमा। धादिङमा पनि त्यस्तै, यता पनि त्यस्तै। ढाटबेसीमा चाहिँ भिनाजुसँग चिया खाइयो, त्यसपछि सरर मलेको हुन्छ है ढाटबेसी अहिले है। यहाँ भलामा देश विकास हुँदैछ है केटा हो। स्मार्ट नगरपालिका हो फेरि, नेपालको स्मार्ट नगरपालिका। यो गर्ने बजार भन्छ, पुछार बजारको पुल भयो यो। यता खोपल खोला माथिको पुल हो यो। यहाँ चाहिँ हाम्रो पुलिसको चेकपोस्ट भयो। त्यसपछि हाम्रो पेट्रोल पम्प चाहिँ यहाँ छ, एउटा मात्रै पेट्रोल पम्प छ धादिङ बेसीमा। बिस्तारै पुछार बजार हुँदै यो ठिकैको बजार छ। पहिला चाहिँ मार्केट एकदम थियो, व्यापारहरू पनि एकदम राम्रो थियो। अब अहिले जता पनि व्यापारै ठप्प छ, पहिला जस्तो व्यापार छैन, मान्छेलाई पैसा पनि कति कमाउनु पर्यो हो है। यो चाहिँ एमाले चोक होला, यो चोकलाई चाहिँ एमाले चोक भन्छ। त्यसपछि लाएर यो चाहिँ हाम्रो धादिङ बेसी हो। यहाँ पनि एक एक दिन गरेर चाहिँ टु साइड पार्किङ रहेछ, एक दिन यो साइड भयो भने अर्को साइड उतापट्टि पार्किङ हुने रहेछ। तर धेरै भयो यो सिस्टम लगाएको नि। त्यो चाहिँ फिल्म हल चोक हो हाम्रो यो। पहिला फिल्म हल थियो यहाँ तल्लोपट्टि, अहिले चाहिँ फिल्म हल छैन यहाँ। अब मेन चोक आइपुग्नु लाग्यो हाम्रो चाहिँ। तलको पुछार बजार चोक भयो, त्यसपछि एमाले चोक, त्यसपछि फिल्म हल चोक हुँदै हुँदै अब बिच बजार चोक। यो चाहिँ मेन चोक भन्छ यसलाई, बिच बजार चोक। बसहरूको टिकट होइन, हाइसहरूको टिकट पाउने यहीँ हो। पुछार बजारमा नि पाउँछ, तर यहाँ चाहिँ जे होस् यो चाहिँ मेन हब जस्तो भयो बिच बजार चोक। यहाँभन्दा सिधा माथि गयो भने चाहिँ पिरान बजार भन्ने ठाउँ पुग्छ, तर म चाहिँ यहाँबाट लेफ्ट लाग्छु, अब घर जानु पऱ्यो। यहाँबाट लेफ्ट लागेपछि चाहिँ ठ्याक्क मिलनटोल हुँदै उता खोपल खोलाको पुल तरेर मेरो चाहिँ नीलकण्ठ 12मा पर्छ, त्यो चाहिँ नीलकण्ठ नगरपालिका वडा नम्बर 3 भयो। नाइस टु मिट you है दाइ, हाम्रो प्रोपाइटर दाइ है,
के हो? नवनियुक्त प्रोपाइटर हो त।
नवनियुक्त असली प्रोपाइटर देश छोडेर भागिहाले, गाह्रो छ। ल सस्तो महँगो राम्रो होइन, पैसा चाहिँ हाल्नु पऱ्यो, जे सामान नि पाइयो होइन त दाइ। अब यसलाई चाहिँ मिलनटोल भन्छ। मिलनटोल हुँदै सिधा गएपछि चाहिँ एउटा पुल तरेर चाहिँ माथि जानुपर्ने हुन्छ हामीले। यो बिचमा रोक्यो पागलै हो यो। यसलाई चाहिँ परेको चौतारा भन्छ। बस
को मान्छे हो?
फुट्ने सामान छ है झोलामा।
यो दाइ हो?
हो, को चिनिस्?
ए
को भन्दा?
अरुण दाइ होइन?
हो।
मिलाइस मिलाइस दुध पुऱ्याउन दाइलाई पुऱ्याउनु गएनस्?
होइन नि दाइ,
किन किन नि माया लाग्दैन के हो तँलाई दाइको? लाग्छ रोइस त। अनि हामीले त्यो गाडेको अहिलेसम्म त्यहीँ रहेछ मुला। अँ ऊ त्यो बत्ती बाल्ने क्या, त्यो पूजाको दिन ल्याएर गाडेको नि त हामीले। ल यो चाहिँ हाम्रो यस्तो
हाम्रो बाटो पिरो हुने कहिले दाइ?
बाटो पिच हुँदैछ त,
होइन, हाम्रो गाउँतिर भने
हुँदैछ, बिस्तारै भइहाल्छ,
अब 3-4 वर्षपछि हुन्छ।
लाग्दैन त्यत्रो।
कति लाग्छ
ओहो ल यो चाहिँ थपलकलाको पुल भयो होइन। हाम्रो गाउँ त रमाइलो छ नि भाइ होइन?
रमाइलो छ बजारभन्दा हाम्रो गाउँ रमाइलो छ फेरि, हो क्या नि दाइ?
अनि हो,
अरू आयो नि तपाईँहरू भयो नि, अरू पुग्छ
अनि
आउनु सक्नु है, हो क्या नि?
के यहाँ फेरि घर बनाउनु लाग्यो क्या? यस्तो रमाइलो छ हाम्रो ठाउँ होइन। सिरान बजार भनेर चाहिँ पारीको होइन त।
भर्खर काठमाडौँ आउँदै हेर्छु तपाईँ।
म आउँदै भर्खर आउँदै। खाजा खाइस्? खाइस्यो? के खाइस्? के खाइस् खाजा? खाएन? मैले पनि खाएन मुला। हाम्रो यो चाहिँ देशकै नमुना फाँट, कुणोले फाँट होइन त। कताबाट जाने हामी? ठाडै
अरे यो बिरुवा जाऊँ न, बिरुवा जानु सहिलो हुन्छ।
यता बाटै बाटो।
यता यो यता पल्टिएर
जे होस् हाम्रो गाउँमा पनि तातो पानी भन्ने ठाउँ छ, यसलाई चाहिँ तातो पानी भन्छ होइन। पानी चाहिँ तातो आउँदैन तैपनि किन
यहाँ नरमाइलो कि हाम्रो गाउँ रमाइलो? यहाँ रमाइलो कि हाम्रो गाउँ रमाइलो?
हाम्रो रमाइलो नि,
यहाँ रमाइलो,
यहाँ नि रमाइलो हो, तर हाम्रो अझ रमाइलो होइन र?
रमाइलो हो,
होइन?
यहाँ रमाइलो रमाइलो हो होइन।
ओ चिकन रमाइलो के भयो त बिचरा चाहिँ। ल भाउजू यहाँ रहेछन् कि क्या हो? को हो त्यो चिनेको त नि? चिनेन। यस्तो मजा छ हाम्रो गाउँ होइन? ल हेर्न।
मैले गाउँ पाखा केटी बिहे गर भने होइन, यहाँ रमाइलो ठाउँ हुन्छ है।
अँ अँ
गाउँ पाखा केटी बिहे गर भने मैले होइन दाइ, यहाँ आइसकेपछि हुन्छ दुःख पाखा केटी बिहे गर भने पनि काइजान्छ है।
अँ भइहाल्छ नि। अँ के पिच गरे? यही हो पिच गरे?
यो
यस्तो नि पिच हुन्छ, यो भोलिपल्टै उक्किन्छ यो।
हो कि भन्नु दाइ, भन्नु त, गाउँ पाखा केटी बिहे गर भने यहाँ आइसकेपछि हुन्छ नि दाइ।
हो, जसले पनि लुट्ने बाटो मात्रै गर्ने, खै आफ्नो ठाउँ विकास गर्नलाई नि किन हो यस्तो मान्छे है? भन्छ अब कहिले हो त नि तैँले बिहा गर्ने चाहिँ?
अब म 30
30मा गर्ने?
30 वर्ष 30 वर्ष अब अहिले 24 25 25 वर्ष भयो, अब 6-7 वर्ष बाँकी होला नि त होइन।
अँ भनेपछि ठ्याक्कै 30 बयसी गर्ने? 29मा गर्दा के हुन्छ? बुढो हुन्छ?
बुढो हुनु कति वर्ष हुनुभयो?
ल अँ
कति वर्ष हुनुभयो?
म त तेरो नि भाइ हो नि,
भाइ होइन दाइ हो,
म त स्विट 16,
20 भनेको
स्विट 16 भनेको 16 वर्ष।
होइन, अझै अझै वर्ष भयो होला।
तर लास्टै रमाइलो छ क्या है हाम्रो ठाउँ त फेरि। ए भनेपछि नि अरू के छ त तेरो होला? भात खाइस्? के खाने हो त?
हाम्रो घरबाट तेर्सै जाँदा ठिक हुन्छ तँलाई है, होइन? चिया खाऊँ, हाम्रो घर जाउँ, चिया खाउँ अनि घर जाला भने हतार त छैन नि।
हामी पोखरी बाटो जाने होइन,
अँ के पोखरी केटीहरू हेर्न हो के हो के हो नत्र किन रमाएको त? जे होस्
यो बाटोमा पाएको खुसी हुन्छ
खुसी हुन्छ होइन त,
कति
खुसी हो। के छ एउटा पट्याइदियो नि त केटी। यो चाहिँ हाम्रो कुलदेवता मन्दिरको होइन, कुलदेवताको मन्दिर हो।
मन्दिर पूजा हुन्छ अब
घिमिरे समाजको चाहिँ कुलदेवताको मन्दिर हो हाम्रो साङ्कोस। यो ठाउँ चाहिँ साङ्कोस भन्छ है। अहिले हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा ल हाम्रो राइडर दाइ उहाँ चाहिँ के हो ल भाले छ त दाइ के हो?
क्लिपले छ त कृषि भाइ के हात मिलाउने होला।
हाम्रो राइडर दाइ फेरि हात मिलाउँदा केही भन्नु दुई शब्द दिनु नि त।
म दीपक सुवेदी, अहिलेसम्म साङ्कोस नछोडेको गाउँ प्यारो व्यक्ति होइन।
छोड्न पनि हुन्न दाइ, म पनि छोड्दिनँ।
अहिलेसम्म पासपोर्ट नबनाएको मान्छे मै होला।
नबनेर हो क्या दाइ नछोड्या, नबनेर नछोड्या क्या, त्यही त नबनेर चाहिँ नछोड्या है क्या भने।
बनाएको छैन अहिलेसम्म, पासपोर्टै बनाएको छैन। खै के थाहा, अहिलेसम्म ट्राई गरेको छैन।
अनि त्यो भाले चाहिँ कहाँबाट दुई शब्द दिउँ नि त।
यो भोलि हाम्रो कोदा ढेँडो खाने प्रोग्राम छ, अनि निस्दै होला भनेर यसलाई यसो मर्काउनु पऱ्यो भनेर।
अँ क्वाक क्वाक गराइदिउँ न एकलट। ल दाइ ल।
यसो क्या, यहाँ 200 रुपियाँ पाउ भन्छ, अनि माथि 160मा ल्याइयो, सस्तो पाउँछ हाम्रोतिर।
अँ त्यस्तो सस्तो पाउँछ? ए बँदुवा भाले के बडुवा भाले के भन्छ यसलाई?
अरूलाई भए 180 हो, स्टिकरलाई यसलाई लोकल भन्छ।
लोकल।
ल मेरो भाइ।
ल हस् ल, साह्रै मजाको व्यक्ति हाम्रा फेरि दिपक दाई होइन।
तपाईँ विदेश जानु होला चाहिँ, तर विदेश जानु नहोला।
अब विदेश त भाइ भिसा लाग्यो भने त गइहाल्छु नि म, जाँदैन? किन त्यस्तो लाग्छ तँलाई भाइ?
तपाईँलाई हो कि मान्छे यसो भयो हो कि नि विदेशमा, त्यो भएर जानु लागेन हो कि
हो हो हो, म विदेश जाने अस्ति नै गइसक्दैन नि भाइ।
हो।
विदेश गएर के हुन्छ र मलाई यार, दुःखै हो। जे सकिन्छ नेपालमै गरिन्छ नि।
हाम्रो माया मार्ने फेरि हो कि
अनि ताल पऱ्यो भोलि नेतामा उठ्नु पऱ्यो, यहाँतिर बसेर होइन विकास गर्न पऱ्यो।
यो बाटो पिच गर्नु पर्यो, यो बाटो पिच गर्नु पऱ्यो नि त,
यो पिच त भइहाल्छ नि भने।
गर्नु पऱ्यो होइन।
यो अब यस्तो हो क्या भाइ, यो पिच सिच भनेको चाहिँ आफै हुने कुरो हो क्या बिस्तारै।
यो
किनभने भोलि अब एकदम ढिलो हाम्रो कसैबाट पनि पिच भएन भने पनि दबाबले पनि पिच हुन्छ क्या यो अर्काको, बुझिस्? त्यो अहिले चाहिँ त्यो सफा गरेर चाहिँ बाटो खुसी लाग्यो मलाई, अहिले चाहिँ चट्ट बनाएको छ बाटो। ल कहिले सफा गरे भाइ? ल अब हामी चाहिँ त्यो मेन रोड, हामी अघि आएको रोड चाहिँ टोट्के राजमार्ग हो होइन। अनि त्यहाँबाट अब मेरो घर चाहिँ यहाँ भित्र पर्ने भएर भित्र छिरेको। अब टोट्के राजमार्ग हुँदै चाहिँ हामी माथि उता किन्ताङ फेदी होइन कि कता कता भाइ?
फेरि उता उता कता कता हुन्छ तपाईँ गएको होला नि त।
यो चाहिँ हाम्रो फेरि यो चिल्ड्रेन फ्युचर अर्गनाइजेसन भन्ने सिएफ हो होइन। हाम्रा चाहिँ काङ्ग्रेसका नेता रमेश धमलाले बनाउनु भएको। यहाँ चाहिँ अर्फान किड्सहरू बस्छन् पढ्छन्, जे होस् राम्रै भइरहेछ। गाईहरू पनि भित्रै पाल्ने, भैँसी पाल्ने, दुध बेच्ने होइन, कुखुराहरूलाई पनि खुवाउने, जे होस् राम्रै चलिरहेछ।
तपाईँ अब काठमाडौँ अब कहिले फर्किन्छ है?
के भने भाइ?
तपाईँ काठमाडौँ अब कहिले जानु फर्किन्छ है?
म अलि पछि,
तपाईँ 3-4 दिन बस्नुहुन्छ होला नि।
अलि पछि जाने अब।
अब जाडो परिसक्यो। काठमाडौँ जाडो छ
जाडो छ नि, यस्तै हो। यता चाहिँ सफा गरेर हिँड्छ, त्यता मात्रै गरेर रहेछ है। त्यो सिएफओले गरे होला सायद होइन। ल अब यहाँबाट लेफ्ट हानेपछि चाहिँ सर्टलकै घर पुगिन्छ है हामी। अब के के हो? Welcome to my home. What is your name?
ऋषि अधिकारी, Deepak अधिकारी हो होइन, दीपक ऋषि भाइ हो।
Mila Mila.
काम हो नि त।
हो, welcome to my home.
भाइ भने माया
ओ ल अब यहाँ चाहिँ मैले बिहे गर्न पर्यो भनेर टाँगेको यो है। यसपालि मेरो यहाँ साइदै परेन, के बिहे गर्नु होइन। अब यो टाङ्न मात्रै भयो, अर्को वर्ष त बिहा गर्नुपर्छ मैले। अब
तुला हो रे तुला बिहे गर्न अरे अनि झिलिमिली टाँसी छ अरे नि त घरा।
खै हाम्रा मदर पनि हुनुहुन्न, कता मदर माता मम्मी। ल हाम्रो आमा चाहिँ कृषि क्रान्ति गर्दै हुनुहुन्छ है। यत्तिको हुनु पऱ्यो नि नेपालमा बसेपछि कृषि प्रधान देशमा। के त कहाँबाट आउने? ए ल ठिक छ, ल चिया पकाउनु त। हाम्रो गाउँको जल्दो बल्दो युवा है यो चाहिँ ऋषि होइन। माता आइसक्नु भयो यहाँ कृषि क्रान्ति गरेर। अब लोकल भैँसीको दुधको चिया खाने होइन भाइ, हामी जस्तो भाग्यमानी कोही छ त? अनि ल अब यस्तै छ केटा हो है। ल फाइनल्ली घर आइपुगिसक्यो, अब यहीँ टुङ्गाउँ होला। ल ल बाई भन्दै दुई शब्द केही भन्नु छ अरू? सबै घुम्न आउनु पऱ्यो भन्न, यहाँ परेन? पऱ्यो नि, पऱ्यो कि परेन? ल ल।
पऱ्यो मेरो दाइ है।